फागुन 21 को चुनावमा होमिएका प्राय सबै ठूला र नयाँ दलहरूले प्रधानमन्त्रीको उम्मेद्वार तोकेरै यति बेला चुनावी अभियानलाई तीव्र पारिरहेका छन्। आफ्नो दलका तर्फबाट भावी प्रधानमन्त्री बन्न सक्ने अनुहार अघि सारेर मतदातासँग भोट मागिरहेका छन्। यस क्रममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई, नेपाली कांग्रेसले सभापति गगन कुमार थापालाई, रासोपाले वरिष्ठ नेता बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीमा प्रस्ताव गरेको छ। दलहरूको यो निर्णयसँगै यता सामाजिक सञ्जालमा भने प्रस्तावित प्रधानमन्त्रीका उम्मेद्वारहरूलाई एकै मञ्चमा राखेर सार्वजनिक बहस गर्न माग गरिएको छ। कतिपय मिडिया हाउस र सञ्चारकर्मीहरूले समेत तिनै नेताहरूलाई सम्बोधन गर्दै यस्तो बहसका लागि आह्वान गरेका छन्। यो आह्वानलाई सबैभन्दा पहिला एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरेका छन्। उनले आफू प्रधानमन्त्रीमा प्रस्ताव गरिएका गगन र बालेनसँग बहसका लागि तयार रहेको प्रतिक्रिया दिएका छन्। ओलीले सामाजिक सञ्जालमा माग गरिए बमोजिम प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा प्रस्तुत गरिएकाहरू बीच सार्वजनिक बहसको आह्वान पनि गरेका छन्। ओलीले शनिबार सञ्चारकर्मीसँग बोल्दै त्यस्तो बहसमा भाग लिन आफू तत्पर रहेको बताएका थिए। आइतबार बिहान पनि उनले सामाजिक सञ्जाल मार्फत आह्वानै गरेका छन्। पब्लिक डिबेटको लागि तयार छौँ। नयाँ पुराना सबै दलहरू अहिले चुनावमा होमिएका छन्। देश जलाउने र देश बनाउने पक्षबीच हुने यो प्रतिस्पर्धामा हाम्रो पार्टी नेकपा एमाले देश बनाउने तर्फबाट मैदानमा छ। यसबेला सामाजिक बौद्धिक वृत्तबाट पार्टीका प्रमुख नेताहरूबीच एउटा पारदर्शी बहसको माग भइरहेको सुनिएको छ, उनले भनेका छन्। फ्रेमिङ गरेर सामाजिक सञ्जालमा ल्याइएका प्रचार सामग्री मतदातालाई देखाएर आफ्नो वास्तविक चरित्र लुकाउने प्रवृत्ति देखिएकाले यस्तो पब्लिक डिबेट माग भएको हुन सक्ने पनि उनले बताएका छन्। यसपालिको निर्वाचनमा देशमा ऐतिहासिक भूमिका खेलेका दल, यसअघिको चुनावमा खुलेको दल र भर्खरै खुलेका केही नयाँ दलहरू पनि प्रधानमन्त्रीको उम्मेद्वार समेत तोकेर आएको ओलीले भनेका छन्। देशको नेतृत्व गर्न खोज्ने दलहरूका एजेन्डा के छन्? देश निर्माणमा यसअघि के काम गरे? अब गर्ने कामको रोडम्याप, योजना र खाका के छ? सार्वजनिक रूपमा उठेका यस्ता प्रश्नहरूमा आम्ने सामने बहसको माग अत्यन्त सकारात्मक छ। यस्तो पब्लिक डिबेटमा आम्ने सामने उभिएर यसअघि हामीले के के गर्यौं भन्ने तथ्य र अब कसरी काम गर्छौं भन्ने एजेन्डा प्रस्तुत गर्न म तयार छु। चुनावपछि प्रधानमन्त्रीको उम्मेद्वारमा प्रस्तुत भएका सबैलाई सिधा प्रश्न सोध्न खडा गरिएको मञ्चमा उभिएर आफ्ना एजेन्डा राख्ने प्रतिबद्धता जनाउँछु। त्यस्तो पब्लिक डिबेट आयोजना गरेर सबै पक्षलाई ल्याउन आग्रह गर्दछु, उनले भनेका छन्। ओलीले आफू पब्लिक डिबेटका लागि तयार भएको बताइरहँदा यता रासोपाबाट प्रधानमन्त्रीको उम्मेद्वार प्रस्ताव गरिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले ओलीसँग डिबेटमा सहभागी नहुने प्रतिक्रिया दिएका छन्। आइतबार बिहान सामाजिक सञ्जालमा ओलीले लेखेको सन्देशमा प्रतिक्रिया दिँदै बालेनले भनेका छन्, 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ। यसको अर्थ उनले पब्लिक डिबेट अस्वीकार गरेको देखिएको छ। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आतंककारी स्वीकार्न पनि भनेका छन् र लेखेका छन्, आफूलाई देश जलाउनेको रूपमा स्वीकारेको ठिकै छ, हुन पनि नेताहरूको घर कता कता छन् तपाईहरूलाई नै थाहा थियो। तपाईहरूले आफै 23 गते बच्चाहरू मारेको आतंकवाद लुकाउन 24 गते जलाएको हो। आफूलाई आतंकवादी चाहिँ कहिले स्वीकार्ने हो, त्यो पछि अरू कुरा गरौँला। बालेनले ओलीको स्ट्याटसमा लेखेको कमेन्टमा ओलीको स्ट्याटस भन्दा बढी समर्थन देखिएको छ। ओलीको सार्वजनिक बहसका लागि गरेको आह्वानमा बालेनको यस्तो प्रतिक्रिया आइरहँदा यसबारेमा गगन थापाले भने अहिलेसम्म प्रतिक्रिया दिएका छैनन्। यद्यपि उनले शनिबार आफू सर्लाही 4 को उम्मेद्वार भएसँगै चुनावमा जिते पनि हारे पनि अब यो क्षेत्रका काम गरी खाने मजदुरहरूलाई कुनै नगरपालिका र कसैलाई पनि लखेट्न नदिने भन्दै बालेन लक्षित कटाक्ष गरेका छन्। आफू काठमाडौँ 4मा सहजै जित्न सक्ने भए पनि सभापतिका नाताले कांग्रेसले मधेसलाई पनि समेटेर लैजानु पर्ने भएकाले मधेस झरेको प्रतिक्रिया दिएका छन्। यता सामाजिक सञ्जालमा भने केहीले नेपाली मिडियाहरू आफै प्रश्नको घेरामा भएकाले यस्ता बहस अनावश्यक भएको बताइरहेका छन् भने केहीले अमेरिका बेलायततिर यस्तो अभ्यास भइरहेकाले नेपालमा पनि यो ठिक भएको जनाएका छन्। केहीले भने बालेनले भने जस्तै ओलीलाई यो बहसमा निमन्त्रणा गर्नु भदौ 23 र 24 गतेको दोषबाट उनलाई उन्मुक्ति दिनु।
सरह हुने बताइरहेका छन्। जाँचबुझ आयोगले अनुसन्धान गरिरहेको अवस्थामा ओलीलाई यस किसिमको स्थान दिनु अनुचित र जेनजी आन्दोलनको अवमूल्यन सरह हुने तर्क छ। यस्तोमा ओली बाहेक गगन र बालेन बीच लाइभ डिबेट गर्न कतिपयले माग गरेका छन्। केहीले हर्कसहितलाई यो डिबेटमा सामेल गर्न पनि माग गरेका छन्। कतिपयले ओलीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको जस्तो गरी डिबेटको आह्वान गरेको भन्दै दलीय एजेन्डामा डिबेट उपयुक्त देखिएपछि प्रधानमन्त्रीका उम्मेद्वारको डिबेटको अर्थ नरहेको बताएका छन्।